ल है, सुरु गर्नु अघि हाम्रो यो ज्ञान यात्रालाई साथ दिन च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला नि। आज हामी एउटा यस्तो चिन्ह र ध्वनिको गहिराईमा डुबुल्की मार्दैछौँ जुन सायद सबैभन्दा परिचित तर रहस्यमय पनि छ, ओम। यो साधारण अक्षर वा आवाज मात्र पक्कै होइन। यसको जरा कहाँसम्म फैलिएको छ अनि यसले के के अर्थ बोक्छ, आउनुहोस् आज यसैको चिरफार गरौँ।
एकदमै। यो केवल ध्वनि मात्र होइन, यो त सृष्टिकै कम्पन मानिन्छ। हिन्दू, बौद्ध, जैन जस्ता अनेकौं पूर्वीय दर्शन र धर्महरूमा यसको विशेष महत्त्व छ। यो साँच्ची नै एउटा आधारभूत र खै शक्तिशाली प्रतीक हो नि।
हो त। त्यसो भए अलि खोतल्नु पर्यो। ओम आखिर बन्छ कसरी? अ, उ र म मिलेर भन्छन्, होइन त?
हो, अ उ म।
अनि यसले हिन्दू मान्यताको त्रिदेव ब्रह्मा, विष्णु, महेश्वरलाई कसरी समेट्छ? गजब, एउटै ध्वनिले पुरै ब्रह्माण्डको जिम्मा लिए जस्तो।
हो, ठ्याक्कै। यो अ उ म को संयोजनले चेतनाका विभिन्न अवस्थाहरू जागृत, स्वप्न, सुसुप्तिलाई जनाउँछ भनिन्छ। अनि त्रिदेवको कुरा गर्दा सृष्टि, स्थिति र लय, ब्रह्मा, विष्णु, महेश्वर।
ए, हिन्दू धर्ममा त यसलाई प्रणव मन्त्र भन्छन् नि, मतलब सबै मन्त्रहरूको मुहान जस्तो।
प्रणव मन्त्र हो, सबै मन्त्रको राजा। वेदहरूमा यसको गहिरो चर्चा छ। यसलाई ब्रह्म, त्यो परम सत्य वा अन्तिम वास्तविकताको पहिलो ध्वनि अभिव्यक्तिको रूपमा लिइन्छ।
ए, त्यही भएर धेरै मन्त्रहरू ओमबाट सुरु वा अन्त्य हुन्छन् होला, होइन त? जस्तै ओम नमः शिवाय।
बिल्कुल। ओम नमः शिवाय, ओम गणेशाय नमः, ओम शान्ति धेरै छन्। यसले ध्यानलाई परम वास्तविकतामा केन्द्रित गराउन सघाउँछ।
अनि यो हिन्दू धर्ममा मात्रै सीमित छ त कि अरू परम्परामा पनि यसको प्रयोग हुन्छ?
अह, हिन्दूमा मात्रै होइन, बौद्ध धर्ममा पनि ओमको प्रयोग मन्त्रहरूमा महत्त्वपूर्ण रूपमा हुन्छ।
हो र? जस्तै?
जस्तै त्यो प्रसिद्ध मन्त्र छ नि, ओम मणि पद्मे हुँ। त्यहाँ पनि ओमले अक्सर परम ज्ञान, करुणा वा बुद्ध स्वरूपलाई संकेत गर्छ। अनि जैन धर्ममा पनि यसलाई एक पवित्र ध्वनिको रूपमा सम्मान गरिन्छ।
ए, जैनमा पनि?
हो, त्यहाँ यसले पाँच परमेष्टि, अरिहन्त, सिद्ध, आचार्य, उपाध्याय, साधुलाई जनाउँछ भनिन्छ। सारमा भन्नुपर्दा यी विभिन्न परम्परामा यसले एक प्रकारको परम सत्य वा आध्यात्मिक लक्ष्यलाई नै संकेत गर्छ जस्तो देखिन्छ।
कस्तो बहुआयामिक। अब अलिकति योग र ध्यानतिर लागौँ न। त्यहाँ ओमको भूमिका के हुन्छ त? मैले त यसको कम्पनले शरीर र मनमा असर गर्छ भन्ने सुनेको छु। के हो त्यो?
हो, यसको त्यो कम्पन पक्ष निकै महत्त्वपूर्ण छ। ध्यानमा ओम उच्चारण गर्दा अ ध्वनिले शरीरको तल्लो भाग पेटतिर, उ ध्वनिले मध्य भाग छातीतिर र म ध्वनिले माथिल्लो भाग मतलब टाउकोतिर कम्पन पैदा गर्छ भन्ने अनुभव हुन्छ।
ए, शरीरका फरक भागमा?
हो, यो कम्पनले स्नायु प्रणालीलाई शान्त पार्न र ऊर्जालाई सन्तुलित गर्न मद्दत गर्छ भनिन्छ। यसलाई नाद ब्रह्म पनि भन्छन्।
नाद ब्रह्म।
ध्वनिको रूपमा ब्रह्मको अनुभव। चर्को स्वरमा होस् वा बिस्तारै वा केवल मनमा नै जप गर्दा पनि यसले भित्री मौनता र एकाग्रता ल्याउन सघाउँछ। यो केवल उच्चारण मात्र होइन, यो त एक प्रकारको भित्री ध्वनिको अनुभव हो, साउन्ड हिलिङ जस्तै।
वा, एकाग्रता र शान्ति त भयो, तर के यसका फाइदाहरू आजको विज्ञानले पनि देख्छ? आजकल त यस्ता कुरामा अनुसन्धान पनि हुन थालेको छ नि, होइन र?
बिल्कुल। योग र ध्यानसँगै ओमको जप गर्ने अभ्यासका फाइदाहरूलाई आधुनिक विज्ञानले पनि नियालिरहेको छ। अध्ययनहरूले के देखाएका छन् भने यस्तो अभ्यासले तनाव कम गर्न, मुटुको चाल र रक्तचापलाई नियमित गर्न मद्दत गर्छ।
हो र?
हो, अनि मस्तिष्कमा अल्फा वेभ्स बढाउन पनि मद्दत गर्छ।
अल्फा वेभ्स, त्यो के हो?
अल्फा वेभ्स भनेको चाहिँ आराम र शान्त अवस्थासँग सम्बन्धित मस्तिष्कको तरङ्ग हो। यसले स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने क्षमतामा सुधार ल्याउन सक्छ भन्ने पनि छ। शरीरमा अक्सिजनको प्रवाह बढ्ने, भावनात्मक सन्तुलन कायम हुने जस्ता प्रभावहरू पनि देखिएका छन् रे।
ए,
यो त न्युरोसाइन्सले पनि यस्ता ध्वनि र ध्यानका अभ्यासले मस्तिष्कको कार्यप्रणालीमा पार्ने सकारात्मक प्रभावहरूलाई स्वीकार्न थालेको छ।
यो त गजब भयो। आध्यात्मिकता, स्वास्थ्य, तर आजकल त यो ट्याटुमा, टी-सर्टमा, गहनामा जताततै देखिन्छ नि, एउटा विश्वव्यापी फेसन आइकन जस्तै बनेको छ, होइन र?
हो, निश्चय नै। ओमले आफ्नो त्यो परम्परागत धार्मिक र आध्यात्मिक सीमा नाघेर विश्वव्यापी रूपमा एउटा सांस्कृतिक र आध्यात्मिक प्रतीकको पहिचान बनाएको छ। यो आधुनिक स्पिरिचुअलिटी र वेलनेस कल्चरको एक अभिन्न अङ्ग जस्तै भएको छ।
त्यही त।
तर यहाँ एउटा चाखलाग्दो कुरा के छ भने यस्तो शक्तिशाली प्रतीकको प्रयोग गर्दा त्यस पछाडिको आशय वा इन्टेन्सनले पनि ठूलो अर्थ राख्छ।
आशय कसरी?
मतलब के यो केवल देखावटी फेसनको लागि प्रयोग भइरहेको छ वा यसको गहिरो अर्थ र कम्पनप्रति साँच्चै सम्मान पनि छ? यो प्रश्न महत्त्वपूर्ण छ नि।
तपाईँले आशयको कुरा गर्नुभयो, त्यो किन यति महत्त्वपूर्ण छ त?
किनभने ओम केवल एउटा डिजाइन वा ध्वनि मात्र होइन, यो त अर्थ र ऊर्जाले भरिपूर्ण छ। जब यसलाई सम्मान र बुझाइका साथ प्रयोग गरिन्छ, चाहे त्यो ध्यानमा होस् वा दैनिक जीवनमा, यसले सकारात्मकता र चेतना बढाउन सक्छ भन्ने विश्वास छ। तर जब यसको गहिराईलाई वास्ता नगरी केवल सतही रूपमा प्रयोग गरिन्छ, यसले आफ्नो त्यो वास्तविक शक्ति गुमाउन सक्छ, अर्थहीन बन्न सक्छ। त्यसैले आशय महत्त्वपूर्ण हुन्छ।
ए, बुझ्यो। त्यसो भए यो सबै कुरालाई निचोड्दा ओमको सार के हो त? के भन्न सकिन्छ?
ओम एउटा साधारण ध्वनि वा प्रतीक मात्रै होइन रहेछ। यो त सृष्टि, ब्रह्माण्ड र हाम्रो भित्री जगतलाई जोड्ने एउटा पुल जस्तै हो। यो शान्ति, एकाग्रता र रूपान्तरणको कम्पन हो। यसले प्राचीन ज्ञान, विभिन्न धार्मिक परम्परा र आधुनिक विज्ञानका खोजहरूलाई समेत एकै ठाउँमा ल्याएर उभ्याउँछ। यो आफैमा एउटा पूर्ण यात्रा हो, अबाट सुरु भएर ममा विलीन हुँदै त्यो मौनतासम्म पुग्ने। अन्तिम विचार एउटा कुरा सोच्न बाध्य बनाउँछ नि।
के कुरा?
कसरी एउटै सानो ध्वनि वा प्रतीकले यति धेरै तहका अर्थहरू समेट्न सक्छ? ब्रह्माण्डीय सृष्टिदेखि लिएर व्यक्तिगत स्वास्थ्यको सुधार अनि फेरि आधुनिक फेसन स्टेटमेन्टसम्म। यसको यो निरन्तरता र विश्वव्यापी अपिलले सायद मानिसको अर्थ र सम्बन्धको त्यो अनन्त खोजीबारे केही गहिरो कुरा बताउँछ कि? के लाग्छ?
साँच्चीकै गहिरो प्रश्न, सोच्नै पर्ने कुरा। आजको लागि यति नै गरौँ होला। यहाँहरूसम्म यो जानकारी पुर्याउन पाउँदा खुसी लाग्यो। कृपया यो भिडियोलाई लाइक, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यस्तै ज्ञानवर्धक सामग्रीको लागि जोडिनुहोला। धन्यवाद।